सबै शीत रहेछ, जुका पनि लाग्छ है। ड्रागन फ्रुट पनि छ। कस्तो मजाले बादल सरर उडेर आइरहेछ। अब यो 1914 को जमानाको लाइटिङ राखेको रहेछ त्यहाँनिर। लोकल कुखुराको मासु है साथी, प्याज, डल्ले खुर्सानी, दाल, एकदम लोकल मासु।
पर्दैन, पर्दैन।
नमस्ते सबैजनालाई, म राजु गुरुङ फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्दछु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। म पनि सन्चै आरामै छु। म चाहिँ आज हाम्रै गाउँमा छु, अन्त्रे बाबाको घरमा हो। यही घरमा हिजो चाहिँ मेरो चाहिँ एकदम ठुलो गरा छ भनेर पनि मैले चाहिँ गरा काटेको थिएँ। गरा काटेको ठाउँ चाहिँ यही हो। यहीँनिर बसेर चाहिँ हामीले बुढाबुढीले गरा काटेको। यही हाम्रो अन्त्रे बाबाको घर हो होइन। अनि हिजो बेलुका चाहिँ हामी त्यहाँ सुत्यो 11 बजी लगभग घर सर काटेर राति 11 बजे भइसक्यो, त्यहाँ चाहिँ हामी सुत्यौँ। अब अहिले बिहानै 6 बजी उठेर टोइलेट बाथरुम गरेर मुखसुख धोएर चियासिया खाएर चाहिँ अब हामी हाम्रो बुढी बज्यैलाई चाहिँ भेट्न जाँदैछौँ। त्यो चाहिँ तल पुलिमराङ गाउँमा हुनुहुन्छ बुढी बज्यै चाहिँ। अहिले चाहिँ हामी मेर्लुङ लप्रीमा छौँ, लप्री भन्ने ठाउँमा हाम्रो अन्त्रे बाबाको घरमा। अब हामी चाहिँ त्यहाँ बुढी बज्यैलाई चाहिँ भेट्न जाँदैछौँ। अब हिजो बेलुका चाहिँ खानासाना खाइयो, हाम्रो सालोको घरमा चाहिँ खानासाना खाइयो। यही हाम्रो सालो घर। देखाएन मैले बुहारीलाई, होइन देखाएन, देखाउँदिनँ। कस्तो दामी होइन त्यहाँनिर, एकदम 1914 को जमानाको लाइटिङ राखेको रहेछ त्यहाँनिर। कस्तो दामी के, ल हेर्नु त। आमामा, हो कस्तो दामी रहेछ क्या यहाँनिर। सबै लाइटिङ लाइटिङ घरै घरै लाइटिङ लाइटिङ रहेछ। अहिले बल्ल देखिरहेको क्या, मैले त्यो देखेकै थिइनँ कि अहिलेसम्म। ल हेर्नु त कस्तो दामी है। ल अब म चाहिँ अब हाम्रो बुढी बज्यैलाई भेट्न जाँदैछु के अरे। यो बाटो कहाँ जान्छ अरे हाम्रो? यो बाटो कुन्छा। ठ्याक्कै यो बाटो चाहिँ कुन्छा जान्छ। तलबाट पुरै कुहिरो आइरहेको छ। ल हेर्नु त कस्तो मजाले बादल सरर उडेर आइरहेछ। अब यो बादल एकचोटि बादल भाटा जानु पर्छ सोध्नलाई। आहा कस्तो चिसो भयो क्या। यो हाम्रो तपाईँले त्यो डाँडा देख्नु सक्नुहुन्छ, यो चाहिँ मिर्लुङको डाँडा हो। पहिला जमानामा चाहिँ भनौँ न 200-300 वर्ष अगाडि चाहिँ उहाँ राजाहरू बस्नुहुन्थ्यो। त्यो डाँडा चाहिँ मिर्लुङको डाँडा हो। त्यो डाँडामा चाहिँ यतापट्टि हाम्रो राइनसको डाँडा, त्यसपछि उतापट्टि गोर्खाको चाहिँ लिगलिगको डाँडा, लमजुङको राइनसको डाँडा, यो चाहिँ तनहुँको मिर्लुङको डाँडा चाहिँ सबै डाँडा डाँडाबाट चाहिँ देखिन्छ होइन मजाले। त्यहाँ अब त्यहाँ चाहिँ अब जाने सम्भव छैन अहिले, टाइम पनि छैन। अब बादल चाहिँ कस्तो मजाले भरिसक्यो ल हेर्नु त, यहाँ पुरै बादलले बादल आइसक्यो। कस्तो मजाले बादलहरू उडेर गइरह है। अब म चाहिँ अब जाँदैछु के अरे हाम्रो बुढी बज्यैलाई भेट्नलाई। यही बाइकमा जाने हो, बुढाबुढी टक्क लाएर। अस्ति आउँदा नि भेट्न पाएन, अस्ति पनि भेट्न पाएन के अरे, त्यही भएर अस्ति पनि भेट्न पाएन, त्यही भएर आज चाहिँ जाँदैछु। कस्तो मजाले फुल फलेको कि यो बरको बोटमा है।
के फुल हो त्यो थाहा?
के फुल हो यो?
मदनी।
यसलाई मदनी फुल भन्छ, मदनी फुल। ल कस्तो मजाको फुल है मदनी फुल। ल ए किरा पनि आएर रहेछ। ल जाऊँ जाऊँ है, ढिलो हुन्छ फेरि। ल अहिले त्यहाँ चाहिँ बज्यैलाई भेटेर आउँछ। अनि हाम्रो माथि चाहिँ काइँले भयो भने त माथि काइँले भएर चाहिँ हामीलाई आज खाना चाहिँ त्यहाँ बनेको छ। अब काइँले भएर अहिले चाहिँ बज्यैहरू जान्छौँ, बज्यैहरू गएर आएर अनि त्यहाँ माथि काइँले बाबाको घर गएर चाहिँ खाना खाएर चाहिँ हामी घर जान्छौँ है साथी। अहिले चाहिँ तपाईँहरू भिडियो हेर्दै गर्नु होला। नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है साथी। ल अहिले चाहिँ म एकछिन ब्रेक लिन चाहन्छु है। ल हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ। रोड गाडी हिँड्ने कच्ची रोड जुन थियो गाउँ जाने रोड, त्यो रोडबाट चाहिँ हामी मुनि हिँडिरहेको छौँ कि। अब अहिले चाहिँ ट्याक्कै 1 मिनट भयो हिँडेको। अब लगभग लगभग रोडबाट हिँडेर चाहिँ 2 मिनटमा पुगिन्छ भन्ने कुरो छ। र अब हिँड्दैछ। बाटो चाहिँ ठ्याक्कै जमानाको बाटो तपाईँले देख्न सक्नुहुन्छ, बाटो कस्तो मजाको है। एकदम पुरानो जमानाको गाउँघरको बाटो यस्तै हुन्छ। ठ्याक्कै त्यही अनुसारको बाटो पनि छ। दायाँ बायाँ अब दायाँ बायाँ यसरी गारो लगाएको छ, बिचमा चाहिँ ढुङ्गाको भर्याङ बनाएको छ होइन।
कस्तो मजाको बाटो देख्न सक्नुहुन्छ तपाईँहरू। यो गाउँ चाहिँ हाम्रो पुलिमरङ गाउँ भन्छ यसलाई। हामी चाहिँ ठ्याक्कै बजे घर आइपुग्यो। नमस्ते नमस्ते। खै त हाम्रो बोजू?
सन्चै भन्नु पर्यो।
कस्तो मजाको फुल, कस्तो दामी तरिकाले राखेको क्या है। सबै कस्तो दामी के। उताको त्यो हरियो घर ल हेर्नु त, कस्तो राम्रो के है। गमलामा टक्क यस्तो पो त यार। आम्मामा, ल अहिले सहर बजारमा के सजाउँछ, गाउँघरमा पो यस्तो दामी हुँदो रहेछ। ल हेर्नु त, फुलहरू कस्तो मजाको। माथि लसुन पनि राखेर, मकै पनि छ, त्यस्तै हाम्रो मौरीको घार पनि रहेछ। पुरै अर्ग्यानिक सब कुरो। ल हेर्नु त, यहाँ तपाईँको ड्रागन फ्रुट फल, ल हेर्नु, ड्रागन फ्रुट पनि छ, ड्रागन फ्रुट पनि रहेछ। ल हेर्नु, कस्तो मजाको सब अर्ग्यानिक चिजहरू गाउँघरमा। यो चाहिँ पहिलाको पुरानो घर रहेछ हाम्रो बोजूको। अब यो चाहिँ अहिले नयाँ घर रहेछ। यो चाहिँ एकदम ठुलो गाउँ हो क्या, तपाईँले देखाउँछु। यो चाहिँ पुरानो पुरानो घरहरू तल पनि देख्न सक्नुहुन्छ। ए थुप्रै घरै घर, उता पनि घर, यता पनि घर, तल पनि सब घरै घर। एकदम ठुलो गाउँ रहेछ यहाँ। लगभग कतिवटा घर छ होला है यहाँ? 100 घर त होला है। खै त बोजू?
बुझिरहेको थिएन कस्तो
त्यसै कहाँ देखाउँदै, त्यहाँ चिनाउनु पऱ्यो नि त मलाई। आउन अनि।
बोलिरहेको छ, नभन्छ अनि बोले पनि सुन्नु नबोल्ने बोजूलाई गर्नु छैन अनि।
ए अघि त्यहाँ भेटेको बोजू हो?
हुन्छ ल, ए, पर्दैन, ए, पर्दैन बाबा, ल भाइ, किन?
नाति हो, केही नि हुँदैन।
हुन्छ, बोल्न त बोल।
हिजो आएको रे?
हजुर, हिजो आएको हामी त।
5-6तिर
ल, त्यहाँ लसुनको लहरा, कुबुन्दो, मकै, अनि त्यसपछि तपाईँले गएर देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ के अरे मौरीको घार पनि रहेछ। मौरी छ छैन बजे?
छ, अब ऊ पल्लो घरमा पनि छ, यहाँ नि छ।
ए दुइटै घर।
अनि यहाँ विकासे घार चाहिँ यतापट्टि।
अँ, त्यहाँनिर देखेको थिएँ मैले अघि। यहाँनिर चाहिँ विकासी घार पनि रहेछ ऊ त्यहाँनिर। यो चाहिँ विकासी, त्यो चाहिँ अर्ग्यानिक है साथी। विकासी र अर्ग्यानिक। परेवा पनि रहेछ ऊ त्यहाँ, परेवा कस्तो मजाले क्या, परेवा पनि रहेछ ऊ ट्याक्क लाएर,
एकछिन काम जाने भयो त्यो भेटेर मात्रै दौडेको म।
ट्याक्क लाएर परेवा खेलिरह कस्तो मजाले।
त्यही दिन आयो, त्यही दिन फर्किहालेको। त्यही बसेको ठाउँबाट उठ्न सक्दैन, लौरो नटेकेर उठ्न सक्दैन।
त्यही भएर झन् म नि त्यस्तै भएको छ हौ। यो उकालो ओह्रालो हिँड्नै सक्दैन नि।
त्यही भएर लु जाऊँ जितेन, लु जान्छु बुझ्यो हामी अब। अब उता गएर खानासाना पर्दैन के, खाना नि भेटघाट गर्नु त अनि यहाँ यत्रो गरेर आउँछ अनि के भन्छ मेरो एलर्जी भएछ।
के अरे, केही खाना नि नपाउने त्यस्तै त आतुरी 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 चिलायो भने झुसहरू लाग्छ नि गाउँठाउँमा हिँडेपछि त। कोही त झन् त्यो बजारमा बसिरहने त गाउँमा आयो भने त्यत्तिकै नि एलर्जी हुँदो रहेछ कि त्यहाँ हावाले नि।
अँ हो, हावाले नि हुन्छ। बाबुको झन् स्किन एलर्जी छ।
यसो बारीतिर जङ्गलतिर जानै हुँदैन।
हामी चाहिँ अहिले काइँली बाबुको घर चाहिँ जाँदैछौँ खाना खानुलाई। आज चाहिँ बिहानको खाना काइँली बाबुको घरमा बनाउनु भएको काइँली बाबाले, त्यो चाहिँ खाना खान जाँदैछौँ। माथि हो कि यता? यता है। ल अब हामी चाहिँ सर्टकट बाटो भनेर आएको। लुगा भिज्ने हो नि त सबै यार।
केही हुँदैन।
सर्टकट बाटो यस्तो पो रहेछ, पुरै सिधै सिध होइन, सबै लुगा भिज्ने भयो।
लुगा पाउँदैन,
ए सबै लुगा भिज्यो यार।
भित्र पाउँदैन है।
हत्तेरिका, यहाँ त पुरै के हो घाँस, के घाँस हो यो? सबै शीत रहेछ, जुगा पनि लाग्छ। आम्मामा। यहाँ किरा यता झन् ठुल्ठुलो रहेछ पुरै। सर्टकट बाटो ए पुरै। यहाँ त पुरै लुगा भिजिहाल्यो नि तलको त, कामै लान सर्टकट बाटो आएको त, त्यही बाटो आउनु त। को हो, को हो? नास्पति ढुङ्गा जस्तो हो क्या, त्यही भएर।
कहाँ?
ल ढोक गरिदेऊ। ल
तेल खोलामा।
हाम्रो काइँलो बाउको घर हो। ल हेर्नु कस्तो मजाको, छोरी र बाउ मजाले अङ्गलो मारेर बस्नुभयो।
यी
दाइ पनि आउनु।
मोटाहरू छ अरू त।
हाम्रो यहाँ चाहिँ एउटा डगी पनि रहेछ। के नाम हो यसको?
पाङ्रे भन्छ कि
पाङ्रे। टोक्दैन नि?
टोक्दैन, के गर्छ, के गर्दैन।
टोक्दैन है। ल पाङ्रे आइज यता। पाङ्रे, हाम्रो पाङ्रे, यसको नाम चाहिँ पाङ्रे है।
मासु खानु पाउने भयो अब।
हाम्रो काइँलो बाबुको घरमा सानोदेखि पालेको डगी, पाङ्रे डगी। ल
टोक्दैला फेरि।
टोक्दैन अरे, नटोक्ने नटोक्ने भएर माया गरे, टोक्ने भए त कहाँ अघि टोकिसकेको थिएँ नि होइन।
नसपति मिर्चा झार्न मिल्दैन दाइ। दाइ नसपति झार्न सक्दैन है।
आमाले खोज्दै अहिले
त्यहाँ अघि ढुङ्गा हाने जस्तो लागेको थियो नास्पतिबटमा, काइँलो बाबु आउनु भएको रहेछ। यताबाट आएको घाँसै घाँसमा पुरै लुगा त सर्लक्कै भिज्यो शीतै शीतमा।
यताबाट आउनु पर्छ नि, यताबाट।
हिजो नि तेल खलो क्या रोल खानु फेरि अस्ति के मुलो
खाना पकाउँदै हुनुहुन्छ? ए के पकाउनु भएको? ल हाम्रो यहाँ पुरा मासु पाक्दै काकीले, काइँली काकीले मासु पकाउँदै हुनुहुन्छ। लोकल कुखुराको मासु ल है साथी, लोकल कुखुरा मासु। ऊ हाम्रो बाख्रा पनि आयो टन्ने। ल के को घाँस हो नि यो दाइ?
केम्बो।
केम्बो।
अँ केम्बो।
त्यो उसको घाँस नि, त्यो के अरे काफल फल्छ नि, त्यसरी खान्छ होइन है?
केम्बो। हँ
हो है, हो नि, काफल फल्छ नि, खान्छ नि काफल।
काफल, यो काफलको घाँस रहेछ। बाख्राले कस्तो मजाले खायो है। लाइन आएको छैन है अहिलेसम्म।
लाइन आएको छैन।
ब्याट्री पनि चार्ज गर्न पनि मोबाइल पनि स्विच अफ हुनु लाग्यो।
सेलरोटी खान मन लागेर भनेको, आज पोलिदिन्छु सेलरोटी भनेर आज बनाएको छ नि झन् बिचरा चामल भिजाएर
त्यो हिजोकै हुने हो। ल फाइनल्ली गाइस, हामी चाहिँ अब काइँला बाबुको घरमा चाहिँ खानालाई एकदम रेडी छ। खानाको प्रकार चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो मजाको एकदम अर्ग्यानिक खाना हो यो। अब यो भात भयो, यो करेला र भेन्डीको अचार, यो रातो खुर्सानी, यो प्याज, डल्ले खुर्सानी, दाल, एकदम लोकल मासु, कुखुरा, लोकल कुखुराको मासु, यो लोकल काँक्रो होइन।
लोकल काँक्रो।
एकदम मजाको अर्ग्यानिक खाना चाहिँ आज खाँदैछ है साथी। हाम्रो काइँली बा हुनुहुन्छ अनि हाम्रो काइँली आमा हुनुहुन्छ है। ल खाएँ है ल ल खाऊँ है त।
युट्युबबाट खान्थी देखेँ मैले।
ल आजलाई मुख पनि रसाइसक्यो खानु मन। ल खाएँ है मैले साथी। ल फाइनली गाइस, हामीले चाहिँ अब काइँला बाबुको घरमा नि खाना खाएर नि भ्याएर अब घरतिर जाँदैछौँ। अहिले चाहिँ काइँला बाबुको घरबाट तल निस्किँदैछौँ बाटोमा। तल बाटोमा चाहिँ मोटरसाइकल छ। अब हामी चाहिँ सिधै घर गएर भेट्नेछौँ है तपाईँहरूसँग। फाइनल गाइस, हामी चाहिँ ठ्याक्कै घर आइपुगेछ। अहिले चाहिँ ठ्याक्कै 12 बजिसक्यो। 12 बजिसक्यो। अब यहाँ चाहिँ ट्याक्क पानी परिरहेको तपाईँले देख्न सक्नुहुन्छ। आकाशमा पुरै कालो बादल लागिरहेको होइन, पानी परिरहेको हल्का हल्का। अब अहिलेसम्म तपाईँहरूले यो मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। यसरी नै मेरो भिडियोहरू हेर्दै गर्नु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हजुर आइपुगेँ बाबा म। ल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि म नयाँ भिडियोमा तपाईँहरू आउने नै छु। यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै भिडियोहरू चाहिँ हेर्दै गर्नु होला है त साथी। ल अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।